पनि दिदीबहिनीहरू कति माया गर्नुहुन्छ। हेलो ब्रदर। हजुर,
भ्युवर्स त दह्रो राखेर बस्नु रहेछ त।
मेरोमा त आउनुहुन्छ त नि दिदीबहिनी, खोइ मलाई कति रुचाउनुहुन्छ के रे।
ल ट्यापट्याप हान्ने केटाहरू है, गाह्रो पर्छ अब यतातिरदेखि त।
के को गाह्रो पर्नु, मसँग त त्यस्तो गिफ्टरै हुनुहुन्न।
त्यही त भने हेर, गाह्रो पर्छ भने त मैले। विशाल सिशाल कता गयो, सेयर गर छिटो। अब ल
गाइज welcome छ है, सबैजनालाई welcome छ। ट्याप ट्याप गरौँ गाइज।
त लाइभ बसिरहेको छ यार मान्छे त यार, कसरी आउला?
भाग बाबु हिँड्यो।
ओहो पोइन्ट त के हो नाइ।
भाग के भाग।
ल ट्याप ट्याप गरेर सबैजनाले है, welcome छ।
भाइ कस्तो राम्रो दाँत रहेछ भाइ तिम्रो, दारा दारा परेको।
दाँत के गर्नु हो दिदी, यस्तै हो।
वान के भ्युवर छ न अनि माछा गेम खेलेर बसेर।
त्यही त भनेको र गाह्रो पर्ने जस्तो भइसक्यो, सेयर गर भनिरहेको छु नि त मैले, त्यही भएर।
खाना भयो म्याम भन्नुपर्छ, मैले खाना खाँदिनँ बेलुका, अब दुब्लाउने।
नसक्नु छ, एकदम नसक्नु छ यार राजन यार। लाइभ सेयर गर त, को कोले सक्छौ लाइभ सेयर गर्न, ट्याक्क लाएर 10-10 जनालाई।
डरायो केटो अरे। मिना कहाँ हराएको हिजो आज? म हिजो साथीकोमा गएको थिएँ, आज घरमा आएको छु।
यो दिदीलाई म देखेको थिएँ क्या।
जिममा कहाँ गयो?
अँ सोध तपाईँ जिम जानु।
कुन कहाँनिर जिममा भन्नु त?
मिना दिदी बिहे कहिले गर्ने अरे? केटा डरायो। रमा शिखर खोइ त घरमा।
लक्ष्मी कता गयो? त्यो कता गयो कि? विशाललाई बोलाउनु यार, बोनस मिसन आइसक्यो यार।
के हो र? जिममा देखेको थिएँ अरे भाइ, कहाँको जिममा?
खै जिममा देखाएको भन्दै कतातिर।
खोइ देखाउनु त त्यो भाइलाई,
तपाईँ जुन जिममा जानुहुन्छ त्यसैमा।
अनि
खोइ देखाउनु त, हेरौँ, देखे देखे जस्तो लाग्यो मलाई। खोइ देखाउनु देखाउनु
नदेखाउनु अरे, नदेखाउने रे।
देखाउनु न, के हो म नि झन् कस्तो होला झन्।
बोनस मिसन हो, दुईवटाले रोज हान है केटाहरू।
ए ऊ यहीँ आउनुहुन्छ उहाँ पनि गिफ्ट म यहाँ जिममा देखिसकेँ मैले।
ल ओइ दुईवटा रोज हान केटा हो, को कोसँग छ?
मिना दिदी रमा दिदीको घर होइन र बस्ने? होइन नि भाइ कमला, अलि टाढो छु भाइ रमा दिदीको घरभन्दा अलिकति टाढा छु।
छोरा छ मिना भनेर सोध्दैछ नि दिदी।
नजिकै हौँ, तर हिँडेर जाँदाखेरि 20 मिनट जति, 15-20 मिनट लाग्छ।
दुईवटा रोज हान न केटा हो यार, गुन्डा के गरेर
अहिले आउँछ होली, खानासाना खुवाएर बच्चाहरूलाई उयो गरेर आउँछ होली। बच्चा भएपछि त्यस्तै त हो नि, चाँडै सुत्दैनन्, स्कुल जानु पर्छ फेरि भोलि, त्यही भएर पनि हो क्या नआकी।
डबलमा हान्न सकेपछि हो 400 पुगिसक्यो यार।
यो बडा महारानी त यहाँ लाइभ रहेछ त।
यहाँ मैले कोही खोजेकै छुइनँ, कहाँ चढ्नु आँटेको तिमी?
बडा महारानीले हँसाउँछ क्या।
Hello hello guys. ओ hello, के साह्रो लाग्यो हौ?
होइन।
के होइन? खाना खानुभयो?
मैले
अँ, कसले खान्छ त? कसलाई सोधेको त अहिले?
पकाएकै छैन भाइ आज, म त त्यसै।
किन बाई? पकाउनु पर्छ बाई, खानु पर्यो नि त बाई। कि त छोडिदेऊ कि भन मेरै हो, अब नाटक नगर धेरै भयो। गीत त फेरि मिल्छ। साह्रो चिसो। ए चिटिङ गर्दै रहेछ नि त, अनि चिटिङ गर्दै रहेछ नि, चिटिङ।
दिदी, मिनाजी,
हजुर।
अब क्या भ्लग बनाएर हाल्नु के अति गरे कहाँ छन् के छन् मिनाहरू पैसा नि आउँछ।
है, अब यसो गर्नु पर्यो क्या, अब ओइ साथीहरू, हेलो साथीहरू, म यहाँ जाँदैछु भन्नु पर्यो होइन।
हो। अँ, हो के, सबसे बेस्ट त्यही हो।
अब यस्तो कुरा नगर्नु न, अब सक्यो कि अब फेरि कुरा निकाल्न थाल्यो अब।
कुरा निकालेको होइन, दिदीलाई भनेको क्या, भ्लग बनाउनु।
भाउजू आउनु भाउजू।
बेस्ट, सबसे बेस्ट।
कसैलाई
अँ।
ओके, म त त्यही भन्छु भाइ।
उम्। खाना खानुभयो?
अँ, खा छैन भाइ।
ए, ए। ल ल दिदी, गुड नाइट। म त यसो एकछिन हाई हेलो भन्न आएको, अब नरुनु है पुकुली दिदी।
होइन, म त रुन्न भाइ, होइन, तर मलाई कस्तो दुःख, त्यो पहिला पहिलाको दुःख सम्झेर रुन आउँछ के,
उम्, अब के, अब मान्छे कति भ्लग बनाएर पैसा कमाउँछ, अब भ्लग बनाउनु।
त्यो पहिला पहिलाको दुःखहरू के। अँ है, म पनि है।
सबसे बेस्ट हो साँच्चै, युट्युब मोनिटाइज गरेर ट्याक्क लाएर।
अँ के।
उम्, उम्। ल दिदी, गुड नाइट, भोलि आउँछु म।
Good night Gracie, good night.
ल।
अनि भाउजू खाना खानुभयो?
ओछ्यानमै छु।
अब उठ्ने बेला भयो होला तपाईँ त। त्यो पछि सुक्खा आउँछ। होइन भाइ, कति दुःख आएको के हुनु पनि, पहिला पहिला कति दुःख थियो मेरो, त्यही दुःख सम्झिन्छु अनि रुन आउँछ क्या मलाई एकदम। त्यो पहिलाको दुःख हो।
अहिले कौन सा सुख मिले यार,
हँ?
अहिले चाहिँ कौन सा सुख मिले यार।
सुख त छैन तर भए तापनि।
अहिले कल गर्नु नि ल, अहिले कल गर्नु मलाई।
ल भाउजू, म कल गर्छु अब, हुन्छ। एकछिन दिदी बहिनीसँग गेटमा लिएर म कल गरिहाल्छु भाउजू तपाईँलाई। अनि जानुका तिमी चाहिँ के गर्दै नि?
कामबाट फर्किँदै।
ए अँ, कामबाट बाटोमा हो?
अँ, जाँदैछु।
अँ।
उता म्यासेज नि गरेर यता मुस्किने।
रमा सिस खोइ त नि घरमा होला। राति कहाँ हुन्छ नि त, आफ्नै कुरा आफ्नै गुरुभित्र त हुन्छ नि।
अनि
नबोल्नु। हस् हस् इसु, हस् हस्, मलाई लिनु त। ओके समीक्षा आऊ।
मैले मार्छु हजुरलाई।
हजुर,
हजुरलाई मैले मार्छु भनेको के।
किन हो त्यस्तो?
आमामा कति कोसिस गरेँ बोल्न, त्यहाँ म्यासेज गरेछु।
विपना दिजु दर्शन आबी, विपना दिजुले आइडी नै प्राइभेट गर्नुभएको छ, किन है? अनि किन समीक्षा मार्नु?
अब यहाँ मान्छे प्राइभेट भएर बस्नुपर्ने भइसक्यो।
अँ, के अरे के अरे?
अब यहाँनिर प्राइभेट सबै कुरा प्राइभेट नै राख्नुपर्छ के लाटी।
अँ भाइ, अँ के अरे हो के अरे भाइ, म त भाइ जहिले पनि त्यस्तै हो के भाइ।
सबैजनालाई आँखा चिम्लिन्छौ अनि के साउनमा आँखा फुटेको गोरु सधैँभरि हरियो देख्छ भने जस्तै हो तिमी फेरि।
हो सही।
होइन, मलाई कसैले
एकजनालाई राम्रो देखे आफूलाई आफू राम्रो छ भनेपछि सबैजना उस्तै देख्छौ के, त्यही नराम्रो बानी।
होइन, मलाई त कसैले केही मलाई पहिला पहिलाको दुःख सम्झिँदाखेरि चाहिँ रुन आउँछ, अरू त केही होइन।
दुःख पछि सुख आउँछ, आत्तिनु हुँदैन के दिदी, त्यस्तै हो।
पहिलाको दुःखले एकदम मन चिरिएर आउँछ कि पहिलाको दुःखले सानो के।
आजभोलि ऐना हेर्दा नि कस्तो हो, धेरै माया लाग्छ आफूले आफूलाई नै, कति धेरै माया लाग्छ नि मलाई त। छि, म नि कति रुन्छु आमामा, अनि त आजभोलि त यति धेरै रुन्छु, एक हप्ता भइसक्यो पागल जस्तो भइरहेको छु, कस्तो माया लाग्छ आफ्नो आफ्नै।
अँ हो नि, म त पहिला त त्यस्तै हो, म पनि अचेल अलिअलि स्ट्रङ भएको म त भन्नाले अलिअलि भन्नाले पनि, तर त
आमा अलिअलि होइन दिदी, तपाईँ त अलिअलि मात्रै होइन, कति हो कति हो, त्यो अलिअलि भन्ने नै छैन।
म त कति भन्दा कहिले म फ्री भएको भन्दाखेरि जुन दिन म
भन्नु त जानुका सिस्टर दिदी जस्तो के जस्तो अवस्थामा नै ओके छ त।
भयो विपना दिदी।
अनि फेरि यस्तो हो के, जस्तो अवस्थामा नि ओके छ त्यो माने कि, अनि फेरि अब ल म अब कहिले चिनेको छैन, अब मैले अब फोन गरेँ मेसेज गरेँ बोल्यो भने अँ यस्तो हो नि भन्ने त कुरा सबै उकाल्ने के
अँ के हो त्यही त, अँ त्यही त भनिरहेको छु नि,
त्यही त बानी।
बानी नराम्रो, त्यही भएर दुःख पाउँछौ तिमीले त सधैँ यस्तै हो तिमीलाई। अब हेरिबस न, अब फेरि आज अर्को साथी भयो, भोलि अर्को साथी हुन्छ, अँ यस्तो भोगेँ नि गरेँ नि भन्दा भन्दै कहाँ पुऱ्याउँछ नि थाहा हुँदैन।
त्यही त भने हामी पनि एक्लै बसेको हेर दिदी, तिमीलाई त्यत्रो स्टोरी सुनाएको
अब त त्यस्तो नहोला नि भाइ, अब त त्यस्तो नहोला,
नहोला भनेको भइसक्यो तिमीलाई के नहोला नि,
छु मैले। त्यही त हो, मैले पनि त्यही भन्न लाग्थेँ, भइसक्यो के को नहुने हो र।
अब त त्यस्तो हुन्न कि भन्छु।
मान्छेले भनेर हुन्छ त्यो आफू एक्लो भयो भने ठिक छ, बरु साथीभाइ सर्कलमा बनाउने हो होइन, तर पर्सनल एउटैसँग
अँ अँ अँ
भनेर हिँड्ने होइन कि दिदी यार। अब रमाउनु नि, अब कसैले भेट्छ यार घुम्न जाऊँ भन्यो भने गइदिने, नत्र आफ्नै ताल आफ्नै सुर टिकटक बनाउने, लाइभ बस्ने, बरु यस्तै गरी गेम खेल्ने।
यस्तो गर्नु क्या दिदी, मैले भने मान्नुहुन्छ भने त बरु एकतिर लाग्दिनु, 2-4 महिना 10-8 महिना आनन्दले काम गरेर बस्नु, आफू फ्रेस पनि भइन्छ होइन, आनन्दले बस्नु क्या केही समय।
हो नि, मलाई त लाग्दैन।
मान्छेले साथ दिएको हो, नदिएको होइन कि, तर अब अति पनि त हुनु हुँदैन नि त। मलाई त राम्रो लाग्दैन, मलाई चाहिँ राम्रो लागेन। बोल्नु त हुँदैन, भए पनि साथ दिएको हो, तर पनि दिदी बहिनी भनेर अब त्यत्रो भइसकेपछि त होइन, झगडै भयो नि, लकुटा जेसुकै होस् न, जस्तो सुकै आओस् न।
त्यही त।
अब एक जमाना म्यासेन्जर छ, वाट्सएप छ, इमो होला, भाइबर होला, नजिक नजिक छ, अल्लर पल्लर छ।
त्यही त नि। आ मरेपछि जसलाई गनाउँछ त्यस्तै लगाएर फालिदिन्छ, जिउँदो छन्जेल आफ्नो लागि आफै इनफ हुन्छ कि।
कोही पनि त स्टेटस
यो दिदीलाई भनेको मान्दैन, अस्ति नै पनि कति धेरै कराएको मैले।
रमा दिदीको कुरै गरेको छैन फेरि यार, रमा नाम चाहिँ कसले लियो?
कसले लेख, कसले लेख, बोला हान त त्यो लिने बित्तिकै।
कमेन्टले कस्तो रमाको नामै लिएको छैन, साथीहरू हुन्छन् नि अरू भनेको, रमा त रमा भइहाल्यो त।
अनि
निकिसा चण्डाली निकिसा।
अहिले त घोपेर बसेको खोप अस्ति त पानीपुरी चटपटे दाईको घरमा खाना खाँदा तैँले के के गराएन दाईलाई?
ए चण्डाली।
यो बोर्डको लिडर भनेको चाहिँ भिले।
सेम रहेछ अरे, छ्या छैन होला तपाईँको केटा मान्छे त 90 भयो नि केही नै हुँदैन। छाया।
दिदी एउटा क्याप्सन भन्छु, भिडियोमा लेख्नु है। हस्, यहाँ मेसेज गरौँ म गर्छु।
म पनि कपी गर्छु भन्नु त के हो।
ओके समीक्षा, म पनि त्यही भन्छु क्या, कपी गर्नै पर्ला त छ वही समीक्षा। अब त लेख लेख बहिनी, म नि हाल्छु क्याप्सन त जस्तै हाल्दैन।
अनि जानुका सिस्टर हजुरले माल खानु भयो त टन्नै बेला भइसक्यो होला।
किन छुटेको रमासँग अरे खोइ थाहा छैन है मलाई चाहिँ, उसीसँग गएर सोध्नु गाइज।
जापानमा कति बज्यो कुनि?
मलाई त मैले केही भनेन, दुःख पाएपछि सबैले हेप्छन् तर दिदी, तर भगवान्ले हेप्नु भएन दिदी।
मलाई मोनिटर देऊ त, म ब्लक गरिदिन्छु। यो आइडीमा छैन म मोनिटर।
अब चाहिँ त्यस्तो साथी नबनाउनु अरे, छोडिदिनु दिदी बहिनी, कसैले केही गरेको छैन मलाई, मलाई कसैले केही गरेको छैन हो।
आफै म आफै गल्ती हो, म आफै गलत हो भन्नु कुरै सक्यो कि दिदी। यो धार्नीको बिसौलीको जिब्रो पड्काउनु भन्दा धार्नीको टाउको हल्लाउनु धेरै आनन्द हुन्छ।
अँ, म आफै गलत हो साथीहरू, मै गलत हो साथीहरू, एकदम राइट, म आफै गलत भन्छु।
तिमी आफै गलत हो, तिमी नै गलत हो दिदी।
हो हो, अँ म त मै गलत, कसम मै गलत हो जस्तो लाग्छ मलाई त।
तिमीले चाहिँ मलाई यस्तै, यिनले चाहिँ मलाई फेरि के जानुका सिस्टर, यिनलाई चाहिँ यिनलाई बिचरा पोहोर एउटा नभनौँ, त्यो स्टोरी नभनौँ, पोहोर कि परार हो, पोहोर यस यो 1-1.5 साल अगाडि यिनलाई एउटा ऊ भएको थियो, त्यतिखेर यिनको भिडियो हेरेँ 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 त्यत्तिकै उकुस मुकुस भएर मलाई लिक्कै लिक भनेर कराएर लिगेँ थिइन्।
खाँदिनौ
त्यहाँबाट भर्छ मागेर झन् कति कुरा गर्थेँ त केटी त छैन, भर्छबाट गयो, कति नम्बर खोज्छु कहीँ भेट्दिनँ।
बस दैव नलागोस्, दुश्मनको त औकातै भ्याउँदैन। आमा हो र, कस्तो राम्रो रहेछ, पखाइ म हाल्छु। मलाई फेरि अरू लेखेको लास्टै मनपर्छ बहिनी।
ए बस दैव नलागोस् दुश्मनको त औकातै भ्याउँदैन रे। ए
गुड हो भाइ यो भाइ।
यस्तो हो, दुश्मन पनि फेरि कहाँसम्म जानुपर्ने हो, लेभल क्रस गरेपछि भ्याउँछ के तिनीहरूको औकातले पनि यतिसम्म खुल्छन् नि, फेरि खोल्न थालेपछि दुश्मनलाई लाजै हुँदैन।
भरत र कुमारले भनेको पुग्यो, 15 दिन नि टिक्दैन भन्थे। अँ हो, रच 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 रच, गुड।
तिमीहरू चाहिँ अब केही कुरा निकाल्यो भने ल रमाको र मिनाको झगडा भयो भने सोध्छ है, होइन बेरोजगारीहरू
अँ अँ अँ, हाम्रो झगडै भएको त
हाम्रो यहाँ बुढाबुढीको मेरो बुढाबुढीको झगडा परेर नबोलेको एक हप्ता भइसक्यो।
हो त नि, के अब के गर्नु गाइज, म त नबोलेको कति कस्तो
आफ्नो यहाँ बुढाबुढीको त झगडा पर्छ, दिदी बहिनीको त कहिलेकाहीँ परिहाल्छ नि।
तल भुतल्नै पर्छ नि होइन,
ए बा परेको पनि छैन हो गाइज, केही पनि परेको छैन,
अनि
झगडा भएको पनि छैन क्या, त्यही पनि एक दुई दिन भिडियो
होइन भएकै छैन, हुन त भएकै छैन, तर भन्छन् नि त मान्छेले भएको हो भएको भनेर। बुढाबुढीको त पर्छ, आमा छोरी दिदी बहिनी दाजुभाइको त परिहाल्छ नि।
कल आमा ओके।
एक दुई दिन नभएर भिडियो नबनाउँदैमा छुटेकै पुटेकै हुन्छ त, ल ल सक्यो भन्ने हुन्छ त। मान्छे मान्छे भएपछि आफ्नो पर्सनल लाइफ नै हुन्छ क्या कहिले।
हुन्छ नि, आहा कसैको के हुन्छ
यो दिदीले राख्न नजाने हो नि त, यो मोटुले राख्न नजाने हो नि त मोटु।
हो त।
तिमीलाई नेपाल आएपछि भेट्न आएर यति धेरै कराउँछु आमा। मेरो लेख्नु गर्नु मन चाहिँ त्यही त भनेको।
भोलिबाट अब हेलो गाइस, welcome छ मेरो न्यू ब्लगमा। म चाहिँ अब
फेरि भ्युको लागि झगडाको भिडियो होला रमासँग, खोइ मलाई थाहा छैन भाइ,
यता फेरि छुट्टै दुनियाँ छ अरे, दुनियाँ छुट्टै बनाउन पर्यो नि सिस्टर, दुनियाँ त आफ छुट्टै बनाउनु पर्यो, एउटै दुनियाँमा गयो भने कामै छैन।
केही थाहा छैन गाइज। मलाई त केही थाहा छैन गाइज, म त सोझो हो, मलाई केही थाहा छैन। म त पहिला पहिलाको कुरा सम्झेर, के अरे पहिला पहिलाको कुराहरू सम्झेर रुन मन लाग्छ गाइज है, म त त्यही हो भन्छु। लाइभ इन
रुनु हुँदैन दिदी, रुनु हुँदैन, ठिक हुन्छ सबै कुराहरू। के
अँ भाइ बल्ल हाँस्ने भए देविका र कविता। म कवितासँग भोलि भेट्न जान्छु गाइज। के भएको छ र? केही पनि भएको छैन, तिमीलाई थाहै छैन कुरा। म भोलि जान्छु कवितालाई भेट्न, केही पनि भएको छैन कविता सवितासँग मेरो। म सबैसँग चिल पारेर बोल्ने मान्छे हो, मलाई को सबै चाहिन्छ। केही भएको छैन, कसैले केही पनि भएको छैन गाइज।
सबै चाहिन्छ भन्दैमा खुट्टा तान्दै जाऊ, एक दिन लगेर खाल्टामा पुर्छ अनि थाहा हुन्छ।
भेटेर भिडियो हाल्नु अरे। ओके छ त साथीहरू, म उता बोल्न गएँ, मेरो फोन आयो।
को रहेछ फेरि यो फेक आइडी? डिप्रेसन।
म त नि साथीहरू इन्ड के भन्छन् मेरा भाइ बहिनीहरूले।
थाहा छ।
रमा घर छ।
सुत्ने बेला नि कहाँ दिदी बहिनी सँगै हुन्छ त यार।
त्यही त।
कुन पापीले हल्ला चढायो।
अब यति बेला त आफू पनि ओछ्यान तताउने बेला भयो नि त, होइन त?
कति बज्यो र? कति 8:30 भएन नेपालमा?
होला नि,
भयो त।
यिनको त यस्तै हो जिन्दगी। यिनलाई हेरेर बस्नु जाने भयो हाम्रो जिन्दगी चाहिँ। उनी चाहिँ आफ्नो छोरा रहने, हामी चाहिँ यिनलाई हेर्नु।
के अरे मिना दिदी, म तपाईँको नम्बर मलाई छोडिदिनु ल वाट्सएपमा, ए उसमा म्यासेन्जरमा, म यसमा के के बोल्छु म पनि छि टिकटकको म्यासेजमा। 8:26 भयो अरे। कस्तो मुस्कुराएको हेर्नु नि त्यहाँ फेरि मिना दिदी।
यस्तै हो कि टेन्सन हुँदो क्या, एकछिन टेन्सन हुन्छ अनि एकछिनमा फेरि बिर्सिन्छन् क्या, मैले के भोग्दैछु, म के गर्दैछु भनेर। अनि फेरि एकछिन अब फेरि अनि 5-6 वटा भिडियो खुसीको पोस्ट गरेपछि अनि फेरि अँ म एक्लो भएर हेपेको भनेर हाल्छिन्।
बिचरा फ्रस्ट्रेसन हो।
अनि
ए यिनले म्युट गरेकी रहेछन्, म कति लाटी त।
अँ मैले म्युट हानेको थिएँ कि यता भोइस मेसेज गर्नुपर्ने भएको थियो, त्यही भएर।
ओहो र
यस यस
मकैको निखेतालहरूले फोन गरे।
पर्छ, केही भएको छैन, केही पनि भएको छैन गाइस। तिमीहरूले देख्दा त्यस्तो लाग्ने हो, केही पनि भएको छैन। ऊ आफ्नो तालमा छ, म आफ्नो तालमा। तँलाई रुन आउँछ मलाई यस्तो।
मलाई नम्बर देऊ होला मिना दिदी, म त तिमीसँग नम्बरै माग्नलाई तिमीसँग लाइभमा जोडिदिएको हो नि। तिमीसँग कस्तो बोल्न मन लाग्छ, तिमीलाई कति कुरा सुनाउन मन लाग्छ।
तै मेरो यी वाट्सएपमा आइज त, तँलाई म जोड्छु यहाँ ग्रुपमा।
मैले तिम्रो नम्बर छोडिदेऊ न, पहिलाको नम्बर छैन त लाटी,
पख है, म छोडिदिन्छु। यहाँ आज जोडे खाने क्या दिदीबहिनीहरू, पख है, म तँलाई छोडिदिन्छु यहीँ।
झुन्डाइदिनु मलाई। म यहाँ बालाजुमा छु, तिमीलाई भेट्न आउँछु। अनि जानका सिस्टर माम खानुभयो हजुरले? 6-7 फोन आयो जस्तो। अहिले पठाइदेऊ के तिम्रो नम्बर मलाई, म तिमीलाई जोइन गर्छु कि।
छैन है, म त भर्खर रुम पुगेँ कामबाट।
ए हो र, म नि भर्खरै आएर खाना पकाएर आएको, साग पकाएर खाएको है, जिरा पड्काएर कस्तो मिठो भएको।